बुढीको बेइज्जत गर्नु तँलाई मजा आउँछ? पहिले गरेर पुगेन? इज्जत गर्नु नजानेले के बेइज्जत पनि गर्नु? साला लाइफमा बसेर दुनियाँ केटीहरूलाई म तर सुतेको छ भन्छस् तैँले, तेरो बाउले दिएको छ र मलाई? कसले स्क्रिन रेकर्ड गरेर हाल्दैछ युट्युबमा हेर्नु न, मेरो कस्तो बेइज्जत गरेर फेरि लाइफमा बसेर पनि किन देखाउनु पर्यो? किन दिन्छौ कि म साँच्ची भन्नु भने सबिनसँग गरी खान पनि सक्दैन, यस्तै पारा हो भने त हिजै रुमबाट निक्लेर जा भनिदिएको मलाई।
भर्खरै मिलेको जोडीमा के साह्रो डिस्टर्ब गर्न आइरहेको हो, नआउनु नि भन्नु।
दाइ म अहिले यसलाई झारिदिन्छु है म बाइकबाट।
भाइलाई।
यसको र मेरो त दशा त्यही भएर क्या म यो बाइकमा बस्दिनँ दुईजनासँगै भनेको।
तपाईँले कहिले झार्नुहुन्न
अनि खगेन्द्र दाइ चाहिँ हतार हतार आएर खानै पर्ने रहेछ। टाउको देखेको छैन।
भने साथीहरूले अनि
यो धेरै बोल्छ, लात्तीले दिन्छ।
अनि हाम्रो
ला पर्दैन त्यो हो। न ल ल धन्यवाद लोकल दिनुभयो।
लोकल चल्ला भनेको यही हो।
सो म चाहिँ सादासँग, किनभने मलाई चिकन चल्दैन, अनि पोर्कको मासु चल्दैन, अन्डा चल्दैन। सो रातभरि निन्द्रा लागेन दाइ।
किन
खोइ 3 बजी मात्रै सुतेको, म त ठाउँ सरेर हो क्या, निन्द्रै लागेन कि। Hello guys, welcome back to my mini vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि राति राति गुराँसले चाहिँ किन भ्लग स्टार्टिङ गर्यो भन्दा आज पाहुना जाँदैछ तिम्रो दिदी। So I'm so excited. अनि दाइले चाहिँ हामीलाई पाहुना खानु भात खानु बोलाउनु भएको छ। हाम्रो रुममा भात छैन अनि त्यही भएर भात खानु बोलाउनु भएको छ। सो हामी चाहिँ जाने भनेको, अनि यता हुनुहुन्छ मालिकहरू खगेन्द्र दाई अनि सबिन ब्रो, अनि हामी चाहिँ जान लागेको छौँ। सो मेरो फोनले त कति नराम्रो देखेको, अनि खगेन्द्र दाईको फोनले त कम्ता राम्रो देखेको छैन। ओ हेलो दाई, खगेन्द्र दाई, welcome mini vlog. फेरि के भन्नु आयो?
केही भन्दिनँ म त, अब त भन्न छोडेको।
तपाईँको फोनले कस्तो राम्रो देख्यो, मेरो फोन के भएको?
के अरे सबै सबिनको टिकटकमा अनि गुराँसको कस्तो भ्लगमा भर्खरै मिलेको जोडीमा के साह्रो डिस्टर्ब गर्न आइरहेको हो, नआउनु नि भन्नुहुँदै थियो। अनि त्यो बेला डर लाग्न थालिसक्यो मलाई।
तपाईँ चाहिँ के भन्छ, बुढाबुढी भर्खर मिलेकोमा यो बुढो चाहिँ के बसिरहेको अरे,
त्यस्तो भनिरहेको थियो कि
रुममा के बसिरहेको?
होइन, हामी एकछिन यो भिडियो हुँदाखेरि 20 मिनटसम्म मात्रै सँगै हुन्छौँ।
नत्र त सब प्रायः जस्तो एक्लै हुन्छ होइन, अनि सबिन भुइँमा हुन्छ, म खाटमा हुन्छु, त्यति चाहिँ हो। सो ल अब हामी चाहिँ कहाँ जाँदैछौँ रे?
हामी के भन्न चाहन्छौँ भने डिस्टर्ब गरेको छैन हामीले, भिडियोभरि एकछिन देखिने, अहिले पनि कुदेर फुत्त यहाँ आएँ, एकछिनमा फेरि फुत्त गइहाल्छु होइन, त्यही मात्रै हो।
हामी कहाँ जाँदैछौँ हौ?
हामी आज एकछिनमा देख्नु त्यो सरप्राइजै हुन्छ नि एकछिनमा होइन। तर आज लुगा चाहिँ ठ्याक्कै हाम्रो कालै कालो भएछ। त्यही तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो त लुगै छैन, यही मात्रै लाएर हिँडेको हिँडेछु।
चस्मे दाई भन्नुहुन्छ भने पनि
चस्मा दाइ भनेर मात्रै चिन्छ तपाईँलाई होइन? के छ, आऊ न कहिलेकाहीँ त मेरो भ्लगमा पनि झुल्किनु।
दिनै रहेको छ त तपाईँकोमा।
के छ तिम्रो खबर?
एकदम ठिक छ।
के साह्रो राम्रो भएर कहाँ हिँडेको?
झ्यापमा भएको जस्तो। पुलिस
पुलिस हो है, आर्मी जस्तो कपाल काटेको रहेछ।
मेरो पुलिस।
अनि त्यहाँ 100 रुपियाँको मासु पनि किनेको थियौँ त।
अङ्कल कहाँ जानुभएको ससुरा अङ्कलजी? सानै भए पनि उहाँ चाहिँ मेरो ससुरा अङ्कल पर्नुहुन्छ।
अङ्कल भन्दा त उहाँ अङ्कलले हेर्नुभयो
अङ्कल त खास त यता हो नि,
यता हो नि साइनले अङ्कल, यता त मेरो दाइ हो।
उमेरले चाहिँ अङ्कल यता।
अनि अघि यिनीहरूले 100को मासु किनेको थियौँ त, अन्त फेरि च्याउ लाउने
च्याउ आइसक्नु भएछ दुईजना।
100को मासु
नमस्ते दाइ। दाइ नमस्ते, यता नमस्ते। होइन हामी त कहाँ हो, कतातिरको यात्रामा छौँ? अनि कसैले किनेनौ? कसरी नकिनेको?
छोरी मान्छेले बोक्छ कोसेली।
अनि खोइ त नि, अघि बोक भन्दा चाहिँ बोक्दैन अहिले।
अब हामी जान्छौँ।
ल कहाँ जानु अरे हामी?
अब म अघि नै निस्केको भनेर
छोरी मान्छेलाई अलिकति टाइम लाग्छ भनेर थाहा छैन, यति भयो नि टाइम लाग्छ कि छोरी मान्छेलाई, यति भयो नि। ल अब चाहिँ हामी जान्छौँ। दाईहरू त के रुममै लिन आइसक्नु भएछ त के हो, हामी त
यति भए पनि टाइम लाग्छ भनेको यहाँ देखिन्छ खै। यति भनेको पनि टाइम लाग्छ भनेको कहाँ देखिन्छ भन्दा
मेकअपमा। सो ल एउटा बाइकमा तपाईँहरू दुईजना केटा मान्छे बस्नु, म एउटा सिङ्गल बसेर जान्छु।
दुईजना एउटामा चढ न एउटा
अह
कहाँनिर ठुलो ठुलो हुन्छ त
दुईजना केटा केटा चढ्नु, म एक्लै चढेर जान्छु। कहाँ चढ्नु?
होइन
होइन दुईजना चढ्नु, म एक्लै जाने के भ्लग बनाउनु।
होइन, मोटो मोटो हुँदैन के।
तपाईँ बस्नु।
ठुलो ठुलो हुँदैन के।
जा भयो नि, एक्लै बस्ने हो। तपाईँहरू दुईजना आउनु न केटा केटा।
होइन, उसले फेरि गर्दैन नि।
कसरी त टाँसिएर जानु हो, भ्लग बनाउँदै हिँड्नु परेन? हुँदैन अप्ठ्यारो।
त्यही माथि सबिन र म त मोटो मोटो अनि
छैन मोटो,
हामी दुईजना बाइक झुलाउनु हुन्छ, भोलि हुँदैन अप्ठ्यारो हुन्छ भने आज कुदाउनेलाई अप्ठ्यारो हुन्छ।
ओभर 70 छु।
तिमी पछाडि झुन्नु न।
अब सबिन र म बस्नु भने हुँदैन।
पछाडि त म त यहीँ झुन्डिँदिनँ छोड्छु कि त म बिचमा छोड्छु।
बिचमा राख्नु।
धेरै मलाई यहाँ त्यसै फेरि मैले लुगा यस्तै लगाएको छु। हामी पाउन लाग्यौँ। बाई बाई दाई, किन लिनु आउनु भएको हामीलाई? हामी त आफै आउँथ्यौँ नि, धन्न हिँड्नु परेन।
अनि होइन, साधन छ नि त, साधन भएपछि के गर्छ?
अल्छी पनि लागिरहेको थियो, हिँड्नु भनेपछि त साह्रै झेउ लाग्छ हौ मलाई।
तर सबिनले कस्तो ढाँट्यो क्या सबिन भाइले?
होइन, मैले भिडियो भर्खर अपलोड गरेर आएको हो नि त, रेडी त अघि भएको, अनि भिडियो अगाडि आयो होला भनेको त भिडियो आएन के।
ए हो,
समाउनु त यहाँ समाउँछ हात यो केटी के खालकोलाई समाउँदा मलाई पो बोज्छ।
किन समाउनु,
हामी जाँदैछौँ।
यता पछाडि बस्छ,
यस्तो डर गरेर बस्ने हो क्या? अहिले बाइकबाट झारिदिन्छु नि म अहिले।
अहिले को चाहिँ झर्छ यहाँ टुप्पामा पक्रिने म समाउँछु त मलाई फ्याक्कै आइहाउ।
सबिन अलि अगाडि सबिन
यो बाटोमा हिँडेर चिमर्छिस् अनि दाइ म यहाँ अहिले यसलाई झारिदिन्छु है म बाइकबाट।
किन तैँले तिमीहरू यहाँ त
सबिन भाइलाई, सबिनलाई झारे।
अँ यसको र मेरो त दशा त्यही भएर क्या म यो बाइकमा बस्दिनँ दुईजनासँगै भनेको।
तपाईँले कहिले झार्नुहुन्न, सबिनलाई कति माया गर्नुहुन्छ सबैलाई थाहा छ नि।
म त गर्दिनँ, यसको त मलाई माया लाग्दैन, म त सबै भिडियोमा भनेको छु।
सबिन भाइ,
बाटोमा जाँदा जाँदै के पो भन्छ अरे, झगडा पर्छ भनेर के योसँग त मेरो दशा घरै मिल्दैन।
सबिनलाई जति गरे पनि तपाईँले माया गर्नुहुन्छ क्या।
हामी चाहिँ अब दाइकोमा जाँदैछौँ। खगेन्द्र दाइ यहाँ आएर बस्नु है। खै त्यो उयो बोकाउन चिसो। साथीहरू अब माइती लाग्यो, हामी पाउन लाग्यो, पाउन लाग्यो।
त्यही त हो नि, त्यो हातको त्यही हो, सेम हो, सेम
पैसा आयो नि है दिदी,
हो त्यो, हो त्यो।
पाउन लाग्यो है साथीहरू। एक करेट अन्डा बोकेर कहाँ हो। सो हामी चाहिँ जाँदैछौँ। अनि खगेन्द्र दाइ चाहिँ अगाडि नै पुगिसक्नुभयो। मलाई लाज लाग्छ फेरि पुग्ने बेला भएर देखाउँछु है। हतार हतार आएर खानै पर्छ। लोकल चाहिँ होइन है, तातो पानी होला होइन।
यता यता ल ल, हेर्नु, हेर यहाँ।
दाइ दिनु लु नानालाई। ल फाइनली आइपुग्यो।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
बसिहाल्यो।
ए के हामी त पाउन लाग्यौँ त। अनि यो चाहिँ दाइको ए यो लाइभ बस्दाखेरि उहाँ गरेर गीत गाउने रहेछ होइन,
कस्तो गर्ने अरे?
उहाँ गरेर गीत गाउने त पाउन लाग्यो। लाज लागेर म त भुतुक्कै भएँ नि हौ। अनि यसरी त हुँदैन त हौ। अनि
लाज मान्नु पर्दैन हौ।
लजाउनु पर्दैन।
साथीहरू अनि के हो, अनि खगेन्द्र दाइ चाहिँ हतार हतार आएर खानै पर्ने रहेछ।
म त दाजु भनेर सबै ठाउँमा अनि खाने
गाइसहरू होइन स्वर्गमा आइपुगेछ,
उसको टाउको देखेको छैन, टाउको देखेकै
टाउको देखेको
बङ बङ भइरहेछ।
छैन।
टाउको देखेको छैन स्वर्ग भन्दै
ल
कहाँको स्वर्गमा आइएछ साथीहरू होइन, बङ बङ भइरहेछ। अनि हाम्रो सुभाष दाईको रुममा
यसरी नै हल्लेको थियो होला है यो कुनै समयमा दाइ।
यो धेरै फटाफटा बोल्छ है।
होइन।
यो कुनै समयमा यसरी नै हल्लेको थियो अरे साथीहरू, त्यस्तो दिमागमा लिएर बसिरहेछ होइन।
मैले भन्नु यतिकै दाइ
अनि हिजोको भिडियोमा पनि कस्तो कस्तो कमेन्ट गर्नुभएको साथीहरूले, अनि उसले नभएर फेरि कमेन्ट गरेँ होइन।
यो धेरै बोल्छ, लात तिरेदिन्छु
अनि हाम्रो सुभाष दाईको रुम यस्तो रहेछ, यहाँ रहेछ होइन।
होला, अर्काको रुममा आएर कुटी मार्छु है यसलाई। धेरै बोल, यसको र मेरो दशा घरै मिल्दैन क्या दाइ। अघि बाइकमा आउँदा पनि त्यही भएर मैले
कतिको
मेडलहरू पनि छ।
त्यो अटेको चाहिँ यहाँ पो पक्रिबस्छ, सिधा बाटोमा पनि यहाँ पो पक्रेर छोड्दैन हौ।
त्यत्रो उकालोमा म लड्नु खोजेको पक्रेको है, यहाँ चिमोटेर हेर्नु न, यहाँ दाइ, यहाँ हेर्नु त घाउ, यहाँ हेर्नु
कस्तो हल्ला गरेको
त्यो त माया
धेरै हल्ला भयो।
पानी
ला पर्दैन त्यो हो। न ल ल धन्यवाद लोकल दिनुभएकोमा।
लोकल ठन्डा भनेको यही हो।
हामीलाई त यहाँ अब पानी पिइन्छ, यहाँ पक्रिनु त। एउटै कन्टेन्ट हुन्छ क्या यार सबिन, तिमी यार भिडियो नबनाऊ न एकछिन
तिमी नबनाउ न, मैले कहिले बनाऊ। यहाँ अब यहाँ हाम्रो लाइभ म्युजिक हुनेछ साथीहरू होइन।
वाइ
ल। होइन मेजबान त के हो अनि यस्तो धेरै, अनि के आलुको पालो तिरेको हो क्या? अँ हुन्छ, म त सादै खान्छु किनभने कहिले पनि मासु खाँदिनँ नि त अरू चाहिँ हुन्छ ल।
सबैलाई यहाँ आऊ भने त पर गयो त।
सो म चाहिँ सादासँग, किनभने मलाई चिकन चल्दैन, अनि पोर्कको मासु चल्दैन, अन्डा चल्दैन, सो म एकदम सादा सिर्फ
निम्बुनी मान्छे
यस्तै हुन्छ, यस्तै हुन्छ क्या जेलामा नमिलेपछि।
रागा चल्छ दाइ, त्यही हो। अब चाहिँ म
यो जाली ल।
यहाँ आऊ भनेको सबिन त अनि उहाँ गयो उता।
खाना खान लागेको। सो यति धेरै मेजमान हामीलाई किन हो, एकै ठाउँ भइदिएको भए हुन्थ्यो त अनि।
होइन, एकै ठाउँ हालेको हुन्थ्यो नि त। अब सारा जीवन उतातिर
दाइ तपाईँलाई दुःख भयो के?
हजुर होइन, के को दुःख हौ? दुःख छैन
तपाईँ त्यहीँ बस्नु न त ल, सबिन आयो।
तपाईँलाई दुःख भयो के? आलोको पालो तिर्नलाई
होइन नि, तपाईँहरूसँग यसरी बस्दा त मलाई कस्तो खुसी लागिरहेछ क्या।
तपाईँ त्यहीँ बस्नु सबिन।
आलोको लु तपाईँ पनि बस्नुपर्छ यहीँ त्यसो भने।
त्यही रहेछ स्कुल नि।
ल सो हाम्रो त आम्मामा के यति धेरै मेजमान, मेरो अगाडि यसरी मासु नखाइदेऊ है सबिन, तिमी पनि सादा खाऊ न हुन्छ।
म यहाँ बस्छु ल।
त्यसै अघि सबिनले कुनामा बसेर रुन्छ है मासु नपाएर भन्थ्यो, ऊ त अगाडि नखाइदेऊ भन्नु थाल्यो।
म पो हतार हतार
मलाई थाहा छ नि त उसको बानी।
घरको मान्छे, घरको मान्छे म पो हतार हतार बसेँ है।
सो होइन घरको मान्छे त हतार हुनुपर्छ त।
हामी पनि घरकै हो अरे कि लास्टमा आएर चाहिँ
सो ल आमाम के साह्रो हो। अनि मेजमान त अनि
दाइ म हामीलाई त यस्तो भेराइटी चाहिन्न के।
छैन हौ यो भिड।
गुड मर्निङ सबैजनालाई, गुड मर्निङ।
मर्निङ।
सो हामी चाहिँ रात यत्तिकै बितायो। मलाई त आज रातभरि निन्द्रा लागेन दाइ, खोइ 3 बजी मात्रै सुतेको, म त ठाउँ सरेर हो क्या, निन्द्रै लागेन कि।
किन हो र? अनि तपाईँले उतापट्टि गएर सुत्नु भएछ सोफामा।
सो अनि सोफा गएर सुतेँ नि। फाइनली चिया के हो यस्तो दुःख, चिया सिया बनाएर सिटी लाग्दै थियो दाइ। तपाईँ के हो यो भन्नु, यसको नाम
दाइ गाउँतिर वन भन्थ्यो,
हुन्छ,
गाउँतिर के भन्छ?
वन
बन होइन, यो पाउरोटी हो, रोटी
पाउरोटी होइन वन भन्थ्यो उसले।
कुर्सी यस्तो छ नि फेरि।
केही हुँदैन।
त्यही भएर उता सरेको हो नि त।
मिस्टेक भएर फेरि।
अनि साथीहरू सबैजनालाई गुड मर्निङ होइन। आज चाहिँ हाम्रो रात चाहिँ यसरी नै बित्यो। रातभरि मलाई निन्द्रा लाग्ने, ठाउँ सर्यो भने निन्द्रै लाग्दैन है मलाई। अनि सो दिदी त बिहानै आइसक्नु भएछ। अनि यस्तो हुँदा या दुःख हुन्छ भनेरै मैले नआउँ त भनेको होइन, यहाँ देखाउनु पर्यो।
नआउ त भनेको दुःख पाइन्छ भनेर नआउ भनेको कि दुःख दिइन्छ भनेर?
अब नआउँ त भनेको दुःख दिन्छ भनेर नआउनु भनेको, दुःख त जे पाउनु।
ए म त दुःख पाइन्छ होला भनेर भनेको, के भनेर गलत भन्न आँटेको थियो होइन रहेछ।
ल अब चाहिँ हामी चिया पिउँदैछौँ, तर यो के हो मैले खान पनि जान्दिनँ होइन। एकछिन खानु पऱ्यो यसरी। पाउरोटी जस्तो
पल्लो गाइज के भन्न चाहन्छौ? गुड मर्निङ भन्न चाहन्छौ?
के गरे,
मैले बुढालाई नोकर जस्तो बनाएर राखेको छु रे। तँलाई मैले नोकर जस्तो बनाएर राखेको छु? हँ भन्न।
के ब्लग बनायो?
तँलाई मैले नोकर जस्तो गरेर राखेको छु? हँ तँलाई मैले अपमान गरेको छु?
बुझिनँ कसले कसले के भन्यो?
तँलाई मैले अपमान गरेको छु, तँलाई मैले हेला हिंसा गरेको छु, तँलाई मैले नोकर जस्तो बनाएर राखेको छु?
आउन नठहराइ बोल न।
हँ भन्न।
छैन
तँलाई मसँग चित्त बुझेको छ कि छैन? तँलाई मसँग चित्त बुझेको छ कि छैन?
छैन ए छ
हँ
बत्ती नभएर आँखा थेरीमेरी भयो क्या।
तैँले तँसँग त म रिसाइ नै रहन्छु, किनभने मलाई रिसको कन्ट्रोल हुँदैन। तर बुढालाई नोकर जस्तो बनाएर राख्यो रे, बुढालाई खुट्टाको पैतालाको धुलो मान्यो रे।
कहिले भन्यो
बुढा हो, मैले बाहिरको व्यवहार गरेपछि त भित्र पकाएर त दिनु पर्यो नि त होइन? होइन पकाएर दिनु पर्यो कि परेन? हँ
त्यो कमेडी जे पनि आउँछ नि।
बुढालाई मैले हेपेँ रे होइन, बुढालाई मैले अहिले आएर हेपेँ रे, नमिल्दासम्म मरिहत्ते गरेँ अरे, अहिले मिलेपछि मैले तँलाई हेपेँ रे। कहिले हेपेँ? हँ बोल है छिटो, मैले तँलाई कहिले हेपेँ?
कुट्नु चाहिँ किन हो?
तैँले हिजोको भ्लगमा त बेबोसँग बोलेको लाइभको भ्लग पनि युट्युबमा पुगेछ।
यही भिडियो हेरेर झन् जति पनि
म त्यति बेला मातेर सुतेको थिएँ कि गलेर सुतेको थिएँ भन्?
गलाएर मैले त्यत्तिकै त्यो टिक्न भन्दा त्यो जुम त त्यसले हाल्दै हो कि
कस्तो पोजमा सुतेको थिएँ किन देखाइस्? बुढीको बेइज्जत गर्नु तँलाई मजा आउँछ? पहिले गरेर पुगेन? हँ कमेन्ट के के आएका छ त्यहाँ देखेको छस्?
त्यो कन्टेन्टको लागि बना हो।
कमेन्ट मैले त भ्लग बनाइराखेको छु त, मैले त भ्लग बनाइराखेको छु क्या।
भ्लग तिम्रो रुममा बनाउँछ त।
रुममा नमारेर के टोइलेटमा गएर बनाउँछिस्?
के हो के
कुल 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 कुल।
यसले होइन दाइ, हिजो बेबोसँग लाइभमा बसेर म कस्तो कस्तो तरिकाले सुतेको थिएँ, यसले लाइभमा गुराँस त मातेर सुतिराखेको छ भनेछ। म पशुपतिबाट घुमेर आएर थकाइ लागेर सुतेको थिएँ, यसले त्यसो भनेछ। कसले स्क्रिन रेकर्ड गरेर लामो 10-15 मिनटको भिडियो हालिदिएको छ। अनि अगाडि नै म सुतेको यो मेरो चाकको भिडियोहरू हालिदिएको छ, फोटो क्या बनाएर क्लिप बनाएर। यसले त कतिसम्म गरेको छ क्या, बुढीको बेइज्जत गरेर अझै पनि पुगेन र फेरि गर्छ। अनि त्यही भएर रिस उठ्छ मलाई योसँग। खाते साला लाज सरम छैन। अनि मलाई भन्छ, अनि मलाई रिस उठ्छ। अनि मैले भन्यो भने अनि बुढालाई हेपेको रे, बुढालाई नोकर जस्तो मानेको रे। हुनु पर्यो नि त साला, नोकर जस्तो नमान्नलाई त बेउरा। जेसुकै भन्, गल्ती गरेपछि त जेसुकै त भन्दा भन्नै पर्यो नि होइन र? किच्याएर मारिदिनु पो मन लाग्छ म त यसको अनुहार हेर्दाखेरि त।
यो भिडियो झन् खतरा खतरा कमेन्ट गर्छ अब।
गरोस् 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 गरोस्, एउटा बुढीको इज्जत गर्नु नजानेले के बेइज्जत पनि गर्नु साला। लाइफमा बसेर दुनियाँ केटीहरूलाई म तर सुतेको छ भन्छस् तैँले, तेरो बाउले दिएको छ र मलाई?
थाकेर सुतेको थियो।
थाकेर सुतेको कि दाइ मातेर सुतेको? कसले स्क्रिन रेकर्ड गरेर हाल्दैछ युट्युबमा हेर्नु न मेरो कस्तो बेइज्जत गरेर फेरि लाइफमा बसेर पनि किन देखाउनु पर्यो? किन देखाइस् त्यसरी?
हुन्छ नि, मलाई दिनरात कुट्छ त यसले मलाई कसम।
त्यसरी सुतेको किन देखाइस्? होइन, त्यसरी सुतेको किन देखाइस्?
बेलुका नि गोदे, बेलुका नि गोदे, रातभरि अहिले नि गोदिरहेछ।
गल्ती गरेपछि झुक्ने गर क्या। यी गोदे, यी गोदे तँसँग तँलाई मैले त्यो भिडियो देख्ने बित्तिकै, कमेन्ट देख्ने बित्तिकै मलाई रिस उठेको क्या।
कसम ड्याम्की ड्याम गोद्यो बेलुका त।
छ्या, यो गुराँस बेइज्जती आइमे त रक्सी खाँदै मात्दै हिँड्छ, तैँले दिएको थिइस् र?
नगोत्न हो।
मलाई त यसको त अनुहारै हेर्नु मन लाग्दैन साँच्ची भन्नु हो भने त नि।
खासमा चाहिँ सबिनले चाहिँ हल्का रमाइलोको लागि गर्दै थियो।
गरेको गर, कसले एक रेकर्ड गरेर हाल्दैछ अनि भन्नै पर्छ त बुढी गलेर आएको छ भनेर सुत्नु गुराँस मातेर आएर सुतिराखेको छ।
मैले त्यो पनि भनेको छु। ए मैले त्यो पनि भनेको छु, त्यो एकचोटि गुराँस मातेर भनेर मैले रेला गरेर भनिदियो। पछि साथीकोमा गएर ए हो दिदी, हस् हस् गल्ती भयो दिदी,
रेला गर्ने ठाउँमा गर्नुपर्छ क्या भाइ, बुझिस्? रेला गर्ने ठाउँमा गर्नुपर्छ। वाङ्ग दिन्छु साला, रिस पो उठ्छ म त योदेखि त।
सबले कमेन्ट गर केटी हो।
खुट्टै खुट्टै म म्याग मारिदिन्छु नि न्याकेर साला।
यस्तो बोलेपछि त छोड्दै छोड्दैन नि। अब फ्यामिलीको कुरा क्यामेरा
तँसँग त म त यसरी गरी खान सक्दैन क्या। डिभोर्सको साइन, डिभोर्स, अब डिभोर्स गर्ने हो खाँदै जहिलेको तैँले। तँसँग त म यसरी गरी खानै सक्। हिजो पनि भनेको मैले त्यो भिडियो देख्ने बित्तिकै कि
अनुहारमा गरेर यसरी गर्छ नि।
भिडियो देख्ने बित्तिकै एउटा बुढा भएर हुन्छ नि त, बुढीको इज्जत के काँडा दिएर फुलको आश नगर भाइ, बुझिस्?
पोखिने
तैँले जस्तो गर्छस् म पनि त्यस्तै बेउरा गर्ने हो, त्यस्तै बेउरा गर्ने हो म त।
भयो भयो, त्यो डायलग बच्चादेखि सुन्दै आएको।
यसरी यसरी क्या,
कसरी अरे?
यसरी अनुहारमा गरेर
होइन, मलाई चित्त नबुझेको चाहिँ बिहान बिहानै अहिले पो हेर्छु। आमामामामामामामामा, त्यो भिडियो कसले बनाएर हालेछ, कस्तो तरिकाले सुतेको पनि देखाएछ यसले लाइभमा, कसले स्क्रिनसट हानिहालेछ हेर्नु न तपाईँहरू। अहिले तपाईँहरूलाई नि रिस उठेर आउँछ त्यो देख्दाखेरि। यसको त बेउरै छैन क्या। अनि मलाई दाइ कसम भनेको रिस उठ्छ क्या, एउटा बुढा मान्छे भएर बुढा भएको ठाउँमा बस्नु नि साला। अनि कमेन्ट हेर नि त्यहाँ गुराँसकै मात्र गल्ती देखिरहेको छ। आफ्नो गतिलो हुनु पऱ्यो नि त, आफ्नो बुढा गतिलो भएपछि त भइहाल्यो नि।
कमेन्टको पछि नलाग न,
कमेन्टको पछि नलागेको तैँले भन्ने बाटो बनाएको हो किन भन् त?
अफ गरिदेऊ।
गरिस् तैँले, मैले अफ त्यो भिडियो मैले लगाएको हो र अफ गर्नु?
मैले अफ गरेँ।
कुच्चोले दर भेट्छ है अहिले भाइ भन्दैछु नि, चुप्प लागेर बस। अनि साथीहरू त्यही हो, तिमीहरूले खालि मलाई मात्र दोष दिन्छौ कि म साँच्ची भन्नु भने सबिनसँग गरी खान पनि सक्दैन, यस्तै पारा हो भने त हिजै रुमबाट निक्लेर जा भनिदिएको मैले त। यसको गोरो कुम्लो कटेर लुगा सुगा पोको पारेर निकालिदिन्छु म। यो बेउरा देखाइराखेको छ यसले साला।
त्यो पर्खे 19,000 भ्युज गएछ त्यो यो।
कसो
खै यी कमेन्ट हेर्नु न फेरि, हेर्नु न यस्तो पोजमा सुतेको यी हेर्नु त, तपाईँ नै देख्नुहुन्छ, छक्क पर्नुहुन्छ त। यी हेर्नु न, यहाँ हेर्नु त,
मैले अघि हेरेको।
हाते लाज सरम छैन। को मान्छेले कस्तो अलिकति हुन्छ नि त, भ्लगर भइसकेपछि त सबैलाई थाहा हुन्छ नि त यो मान्छे यसरी बोल्दैछ है, कस्तो बोल्दो रहेछ भनेर त रेकर्ड गरिरहेको हुन्छ क्या मान्छेहरूले। त्यहाँनिर यहाँ यो भ्लग चाहिँ कसले बनाएको रहेछ, मेरो भ्लग हेर्दैछस् भन्ने भाइ हो कि बहिनी हो, यो भ्लग डिलिट गरिहाल है, मलाई मन परेन यो यिनीहरू बोलेकोहरू चाहिँ मलाई ठिक लागेन क्या। बोले पनि यो मेरो चाहिँ किन देखाउनु पऱ्यो कि, मलाई चित्त नबुझेको कुरा। साला लाज सरम छैन। अझ अनि बुढालाई नोकर जस्तो बनाएर हेपेर हेप्छु हेप्छु यसलाई त म त हेप्नु मात्रै होइन, यसलाई त म त कुटेर मारिदिन्छु पो।
त्यही हो साथीहरू, तपाईँहरू पनि कुरै नबुझी कमेन्ट नगर्नु। म त्यो बेला गलेर थाकेर आएर बसेको, मातेर आएर बसेको भन्ने चाहिँ यो सबिनले गर्नु खोजेको के हो मलाई थाहा नै छैन, दिमागै छैन यसको, गु खाने बुद्धि छ होइन। अनि अर्को कुरा के हो भने यसको त दिमागै छैन क्या। अघि मैले दाइलाई पनि भनेको थिएँ, मेरो दाइलाई दिमाग छैन अरे त्यो ज्वाइँको के गरेको अरे त्यस्तो भनिरहेको थियो, दिमागै छैन क्या यसको होइन। मैले एक एक पोइन्ट लिएर बोल्छु क्या यसको बारेमा, त्यही भएर मलाई न यसको दिमाग छ न यसको बुद्धि छ। लाइभ बसे पनि जे पाए त्यही भन्दै बोल्छ, दुनियाँ केटीहरूसँग बसेर बोल्छ, त्यही हो यसको लागेको बानी जाँदैन। कमेन्ट हेर न त्यहाँ कमेन्ट, आम्मामा, गुराँस यस्तो गुराँस त्यस्तो, मान्छेहरू नि 2 सेकेन्डको भिडियो हेरेर मलाई जचिरहेको छ क्या, अनि मलाई चित्त नबुझेको क्या, रिस जसलाई नै उठ्छ नि त रिस त। त्यही हो, फुल भिडियो वाच गर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। म पाहुना आएको छु, म यतिकै बसिराखेको छु, मलाई धेरै प्रेसर दिने काम नगर्नु होला भ्युवरहरू, त्यति हो।